आज हामी एकदमै साधारण तर शक्तिशाली सिंगल क्यान्डलस्टिक प्याटर्न्स बारे चर्चा गर्नेछौँ। चार्ट एनालाइसिस सिक्ने यात्रामा यो तपाईको पहिलो पाइला हुनेछ। ह्यामर, यो हेर्दा हामीले प्रयोग गर्ने ह्यामर जस्तै देखिन्छ। यसको बडी सानो हुन्छ र मुनिको विक बडी भन्दा कम्तीमा 2 गुणा लामो हुन्छ। यसमा अप्पर विक सानो हुँदा पनि ह्यामर मान्न सकिन्छ। ह्यामर रातो होस् वा हरियो, यसले खासै फरक पार्दैन। यो सधैँ डाउन ट्रेन्डमा बन्नुपर्छ। यो आउनु भनेको बजारबाट सेलर्स थाकेका छन् र बायर्स बलियो हुँदैछन् भन्ने संकेत हो। जब अर्को क्यान्डलले ह्यामरको हाईलाई ब्रेक गर्छ तब मात्र इन्ट्री लिनुहोस्। सुरक्षित हुनको लागि ह्यामरको लो भन्दा अलि तल स्टप लस राख्नुहोस्। कम्तीमा 1:2 को रिस्क रिवार्ड रेसियो वा नजिकैको रेसिस्टेन्स लेभललाई टार्गेट राख्न सकिन्छ। इन्भर्टेड ह्यामर, ह्यामरलाई उल्टो बनाइदिनु भयो भने इन्भर्टेड ह्यामर बन्छ। यसको सानो बडी हुन्छ र माथितिरको विक बडी भन्दा 2 गुणा लामो हुन्छ। यसमा पनि क्यान्डलको रङले खासै अर्थ राख्दैन। यो सधैँ डाउन ट्रेन्डको अन्ततिर बन्नुपर्छ। यो एउटा बुलिस रिभर्सल प्याटर्न हो। यसले बजारमा बायर्सहरूले मूल्य माथि लैजाने कोसिस गरिसकेका छन् र अब ट्रेन्ड परिवर्तन हुन सक्छ भन्ने बुझाउँछ। जब अर्को क्यान्डलले यसको हाई ब्रेक गर्छ तब इन्ट्री लिन सकिन्छ। यो क्यान्डलको लो भन्दा अलि मुनि स्टप लस राख्नुहोस्। ह्यामरमा जस्तै 1:2 को रेसियो वा नजिकको रेसिस्टेन्स टार्गेट राख्नुहोस्। ह्याङ्गिङ म्यान, यो हेर्दा दुरुस्तै ह्यामर जस्तै हुन्छ तर यो अप ट्रेन्डको पिकमा बन्छ। यसमा पनि क्यान्डलको रङले खासै अर्थ राख्दैन। ह्यामर र यसमा मुख्य फरक नै लोकेसनको हो। अप ट्रेन्डको माथि बन्यो भने यो ह्याङ्गिङ म्यान हो। यसले बजारमा बायर्स थाकिसकेको र अब मूल्य घट्न सक्ने संकेत गर्छ। जब अर्को क्यान्डलले यो क्यान्डलको लो ब्रेक गर्छ तब प्रोफिट बुकिङ गर्ने वा एक्जिट हुनेतिर लाग्नुपर्छ। यदि मूल्य घटेर लो ब्रेक गर्नुको सट्टा उल्टै यो क्यान्डलको हाई भन्दा माथि जान्छ भने यो प्याटर्न इनभ्यालिड हुन्छ। यसको अर्थ बजारमा अझै बाइङ प्रेसर बाँकी छ भन्ने बुझिन्छ। नेपालमा सर्ट सेलिङ नभएकोले यसलाई शेयर बेच्ने मौकाको रूपमा लिनुपर्छ। सुटिङ स्टार, यसको बडी सानो हुन्छ र माथितिरको विक बडी भन्दा 2 गुणा लामो हुन्छ। मुनिको विक एकदमै सानो वा नहुन पनि सक्छ। यो सधैँ अप ट्रेन्डको माथि रेसिस्टेन्स लेभलमा बन्छ। यो एक शक्तिशाली बियरिस रिभर्सल प्याटर्न हो। यसमा पनि कलरले त्यति महत्त्व राख्दैन। जब अर्को क्यान्डलले यो क्यान्डलको लो ब्रेक गर्छ तब प्रोफिट बुकिङ गर्ने वा एक्जिट हुनेतिर लाग्नुपर्छ। यदि मूल्य घटेर लो ब्रेक गर्नुको सट्टा उल्टै यो क्यान्डलको हाई भन्दा माथि जान्छ भने यो प्याटर्न इनभ्यालिड हुन्छ। स्पिनिङ टप, यसको बडी सानो हुन्छ भने माथिल्लो र तल्लो विक लगभग बराबर र बडी भन्दा कम्तीमा 2 गुणा लामो हुन्छ। यो एउटा इनडिसिजन क्यान्डल हो, अर्थात् बजार अब कता जान्छ भन्ने कुरामा क्रेता र विक्रेता दुवै अलमलमा छन् भन्ने बुझिन्छ। बुलिस स्पिनिङ टप, यसमा पनि क्यान्डलको रङले खासै अर्थ राख्दैन। यो डाउन ट्रेन्डमा बन्छ। यदि अर्को क्यान्डलले यसको हाई ब्रेक गर्छ भने इन्ट्री लिन सकिन्छ। सुरक्षाको लागि क्यान्डलको मुनि स्टप लस राख्नुहोस्। टार्गेटको लागि 1:2 वा नजिकको रेसिस्टेन्स हेर्नुहोस्। बियरिस स्पिनिङ टप, यसमा पनि क्यान्डलको रङले खासै अर्थ राख्दैन। यो अप ट्रेन्ड वा रेसिस्टेन्समा बन्छ। यदि यसको लो ब्रेक भयो भने प्रोफिट बुकिङ वा एक्जिटतिर लाग्नुपर्छ। डोजी, यसको बडी एकदमै सानो हुन्छ वा हुँदै हुँदैन र यो हेर्दा प्लस चिन्ह जस्तो देखिन्छ। डोजीमा कलरको रङले कुनै महत्त्व राख्दैन। यो जुनसुकै रङको भए पनि यसले बजारमा इन्डिसिजन अर्थात् बायर्स र सेलर्स बीचको अन्योलतालाई नै जनाउँछ। यदि घट्दै गरेको बजारमा डोजी बन्छ भने यसले बजार अब माथि जान सक्ने संकेत गर्छ। यो बुलिस रिभर्सल प्याटर्न हो। जब अर्को क्यान्डलले डोजीको हाईलाई ब्रेक गर्छ तब इन्ट्री गर्न सकिन्छ। स्टप लस डोजी क्यान्डलको ठिक मुनि राख्नुहोस्। टार्गेटको लागि 1:2 को रेसियो वा नजिकैको रेसिस्टेन्सलाई बनाउनुहोस्। डोजी यदि डाउन ट्रेन्डमा बन्छ भने यसलाई बुलिस रिभर्सल भनिन्छ। यदि बढ्दै गएको बजारमा माथि डोजी बन्छ भने यसलाई बियरिस रिभर्सलको संकेत मानिन्छ। यसले बजारमा क्रेताहरू थाकेको र अब अन्योलता बढेको बुझाउँछ। जब अर्को क्यान्डलले डोजीको लो ब्रेक गर्छ तब प्रोफिट बुकिङ गर्नुपर्छ। ड्रागनफ्लाई डोजी, यो अङ्ग्रेजी अक्षर टी जस्तो देखिन्छ। यो डाउन ट्रेन्डमा भन्दा रिभर्सलको बलियो संकेत हो। यसमा कलरले खासै फरक पार्दैन। यसले के बुझाउँछ भने सेलर्सले मूल्यलाई धेरै तल झारे पनि बायर्सले बजारलाई पुनः सुरुवाती बिन्दुमै फर्काइदिएका छन्, जसले अब ट्रेन्ड परिवर्तन हुन सक्ने संकेत गर्छ। यसको हाई ब्रेक भएपछि इन्ट्री लिन सकिन्छ। सुरक्षाको लागि क्यान्डलको मुनि स्टप लस राख्नुहोस्। टार्गेटको लागि 1:2 को रेसियो वा नजिकैको रेसिस्टेन्स राख्न सकिन्छ। ग्रेभस्टोन डोजी, यो टीलाई उल्टो बनाएको जस्तो देखिन्छ। यसमा पनि कलरले खासै फरक पार्दैन। यो अप ट्रेन्डको माथि रेजिस्टेन्समा बन्छ र यसले मूल्य घट्न सक्ने संकेत गर्छ।
यो बियरिस रिभर्सल प्याटर्न हो। यसले बायर्सले मूल्य माथि लैजाने अन्तिम कोसिस गरे पनि सेलर्सले त्यसलाई पूर्ण रूपमा असफल बनाइदिएको र अब गिरावट आउन सक्छ भन्ने बुझाउँछ। यसको लो ब्रेक भएपछि प्रोफिट बुकिङ वा एक्जिट गर्नुपर्छ। बुलिस मारुबुजु। यो एउटा लामो बडी भएको ग्रीन क्यान्डल हो। यसमा विक हुँदैन वा भए पनि एकदमै सानो हुन्छ। यसमा ट्रेन्डले खासै असर गर्दैन। यदि घट्दै गएको बजारमा यो बन्छ भने यसले मूल्य बढ्न सक्ने बलियो सङ्केत गर्छ। यदि बजार बढ्दो क्रममा छ र यो क्यान्डल बन्छ भने बजार पूर्ण रूपमा बायर्सको नियन्त्रणमा छ र वर्तमान ट्रेन्ड अझै बलियो भएर अगाडि बढ्छ भन्ने बुझिन्छ। यसको हाई ब्रेक भएपछि इन्ट्री लिन सकिन्छ। टार्गेटको लागि 1:2 को रेसियो वा नजिकको रेजिस्टेन्स हेर्नुहोस्। सुरक्षाको लागि क्यान्डलको मुनि स्टप लस राख्नुहोस्। यदि मारुबोजु क्यान्डल धेरै ठुलो छ भने यसको 50% एरियामा स्टप लस राख्न सकिन्छ। बेयरिस मारुबुजु। यो एउटा लामो बडी भएको रेड क्यान्डल हो, जसमा विक हुँदैन वा भए पनि एकदमै सानो हुन्छ। यदि बढ्दै गरेको बजारमा यो बन्छ भने यसले विक्रेताहरू हाबी भएको जनाउँछ। यसले प्राइस घट्न सक्ने सङ्केत गर्छ। जब अर्को क्यान्डलले यसको लो ब्रेक गर्छ, तब ट्रेडबाट एक्जिट हुनुपर्छ वा प्रोफिट बुकिङतिर लाग्नुपर्छ। यी सबै प्याटर्नहरू तब मात्र प्रभावकारी हुन्छन् जब यिनीहरू सपोर्ट वा रेजिस्टेन्स लेभलमा बन्छ। ट्रेड लिनु अघि भोल्युम कन्फर्मेसन लिन नभुल्नुहोला। भिडियो उपयोगी लाग्यो भने फलो गर्न नभुल्नुहोला।